देशलाई पिर परेको बेला हामी उठ्नुपर्छ, जाग्नुपर्छ।
एउटा मात्रै जेनजी यस्तो आओस्, मैले आदेश दिएको।
अहिले हाम्रो नवयुवा साथीहरू यसरी दमक प्रहरी चौकीमा आन्दोलनको क्रममा नष्ट भएका फोहोर मैलालाई चाहिँ यसरी जम्मा गरिराख्नु भएको छ र यहाँ सम्पूर्ण युवाहरू आएर यसरी आम श्रमदान गरिराख्नु भएको छ। यहाँ सबैजना दमक प्रहरी इलाका प्रहरी कार्यालय दमकमा चाहिँ यसरी नष्ट भएका सामग्रीहरूलाई चाहिँ यसरी हटाइरहनु भएको छ। उता बुझाउनु न, उता उता। फेरि अब युवाहरू जागिसके, अब युवाहरू जाग्नुपर्छ भन्ने एउटा पोजिटिभ एउटा म्यासेज दिनका लागि यसरी युवाहरू श्रममा खटिराख्नु भएको छ। र देश देशबाट यसरी युवाहरू उठ्ने हो भने त्यो देश बन्नलाई केही समय लाग्दैन। यसरी व्यापक रूपमा लगभग नगरपालिका पनि सफाइ कम्प्लिट भइसकेको छ। नगरपालिकासँगै यसरी दमकको इलाका प्रहरी कार्यालय पनि यसरी फोहोरहरू जम्मा गरेर अब यो फोहोरहरूलाई व्यवस्थापन गर्ने र नष्ट भएका सामानहरूलाई यसरी व्यवस्थापन गर्ने तयारी गरिराख्नु भएको छ। यो इलाका प्रहरी कार्यालय दमक एकदमै क्षतविक्षत भएको अवस्थामा यसरी युवाहरूले आफ्नो देश आफै बनाउनुपर्छ र आफ्नो देश निर्माण गर्नका लागि हामी नै लागि पर्नुपर्छ भन्ने एउटा मेसेजसहित यसरी सम्पूर्ण देशका नागरिकहरू यसरी लागि पर्नुभएको छ। यो देशका विभिन्न सहरहरूमा यसरी युवाहरू बिहानैदेखि नेपाल आर्मी सहित युवाहरू यसरी आफ्नो जिम्मेवारीलाई भुल्नु हुँदैन, आफ्नो जिम्मेवारीलाई पुरा गर्नुपर्छ, आफ्नो एउटा असल नागरिकको परिचय दिनुपर्छ भन्ने उद्देश्यले यहाँ खटिराख्नु भएको छ। यसरी सम्पूर्ण देशवासी युवा दाजुभाइ तथा दिदीबहिनीहरू यसरी देशलाई पिर परेको बेला हामी उठ्नुपर्छ, जाग्नुपर्छ भन्ने एउटा सकारात्मक सोचको एउटा सन्देश लिएर, एउटा सकारात्मक सोचको एउटा युद्ध लिएर आज यो आन्दोलन पछाडिको यो जुन ध्वस्त भएको यो प्रहरी चौकी इलाका दमकमा चाहिँ यसरी श्रम गरिराख्नु भएको छ। र देशवासीका सम्पूर्ण युवाहरूलाई यो जुन श्रमदानले एउटा सकारात्मक म्यासेज जाओस् कि अब देश युवाहरूको हातमा छ, युवा जाग्नुपर्छ र युवाले नै देश बनाउनुपर्छ भन्ने एउटा उद्देश्य र एउटा सोच बोकेर हामी अगाडि बढ्नुपर्छ र देशले भोलि गएर एउटा असल र सही नेतृत्व पाएको खण्डमा अवश्य नै देशले एउटा कायापलट फेर्नेछ भन्ने एउटा स्पष्ट उदाहरण हामी यही जुन जनसहभागिताबाट हामी देख्न सक्छौँ। हाम्रो अग्रज दाईहरू पनि हुनुहुन्छ, यो कार्यक्रमलाई चाहिँ यसरी समर्थन गरिराख्नु भएको छ। र बिहानैदेखि जुन दमक नगरपालिकामा भएको सरसफाइ कार्यक्रम पनि टुङ्गिसकेको छ र त्यो पछाडि जुन हाम्रो सार्वजनिक सम्पत्तिहरू जति पनि छन् दमकमा, दमकका विभिन्न ठाउँहरूमा यसरी नै श्रमदान चलिरहेको छ। र यसरी तहस नहस भएका जुन यो भवनहरूमा एक किसिमको आशा र एउटा सकारात्मक सोचका साथ युवाहरूले आफ्नो पसिना बगाइरहनु भएको छ र यसलाई हामीले एकदमै सराहनीय र नमन गर्नुपर्छ। र यहाँहरू जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरू सबै आफ्नो ठाउँबाट आफूले सक्ने पक्ष, आफूले सक्ने एउटा कार्य गरेर राष्ट्रिय शोकमा डुबेको बेला यहाँहरूले पनि सहयोग गरिदिनु होला। विनम्र अनुरोध छ हामी सबैको।
हिजो आगो लाउने मान्छेहरू हामी कसैले पनि ल एउटा मात्रै जेनजी यस्तो आओस्, मैले आदेश।
दिएको, मैले सिंहदरबार जलाउनु पर्छ, मैले हाम्रो धार्मिक स्थलहरू जलाउनु पर्छ भनेर को जेन्जीले भन्छ भन्नुहोस् त? हामीलाई त शान्त चाहिएको नि त। हामीलाई घुस गर्ने मान्छेहरूको हामीलाई त पर्दाफास गर्नु थियो, तर पर्दाफास गर्दा गर्दै चाहिँ हामीले आफ्नै प्रपर्टीहरू कति नष्ट गऱ्यौँ त्यो उनीहरूलाई थाहा छैन। तर त्यो चाहिँ कस्तो भयो भने पार्टीको झोलीहरूले गर्यो के, यो आगो लाउने, आफ्नै प्रपर्टीतिर लगाउने, आगो लगाएर नष्ट गर्ने, को नष्ट भयो? आखिर देशै रित्तिएन। जित हाम्रो भए पनि आज हारेको महसुस भइरहेको छ क्या मलाई यति बेला चाहिँ।
ठिकै छ। हामी अब युवाहरू एक एक गरेर देशको विभिन्न ठाउँहरूबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट जाग्नुपर्छ, युवाहरू सजग भएर अगाडि बढ्नुपर्छ भन्ने एक किसिमको जुन अहिले आम देशमा चाहिँ एउटा आह्वान चलिरहेको अवस्थामा देशले यदि असल नेतृत्व पाएको खण्डमा, देशले एउटा राम्रो प्रधानमन्त्री पाएको खण्डमा, जसरी अहिले देश नेतृत्वविहीन भइरहेको अवस्थामा यसरी युवाहरू खटिरहनु भएको छ भने देशले असल र सही नेतृत्व पाएको खण्डमा देशले फड्को मार्ने निश्चय तपाईँलाई लाग्छ लाग्दैन?
अब आउने हाम्रो सरकारलाई चाहिँ अलिक गाह्रो छ है। यो चाहिँ तपाईँहरू सबैले पनि बुझ्नुपर्ने कुरा हो, किनभने कति धेरै हाम्रो प्रपर्टीहरू चाहिँ हाम्रो सबै नष्ट भयो नि त। अब यसलाई फेरि स्थापना गर्न चाहिँ धेरै वर्ष लाग्छ कि, कैयौँ वर्ष लाग्छ कि। अब हाम्रो नेपालमा त्यति प्रपर्टी छैन नि त, कहाँबाट ल्याउने? आउने नेतृत्व गर्ने मान्छे चाहिँ यस्तो होस् जसले चाहिँ हामी आम नेपालीहरूको पीडा दुःख बुझोस् के। अब आउने नेतृत्व गर्ने मान्छेले चाहिँ, जस्तै अब आउने नेतृत्व रोज्ने मान्छेलाई म एउटा कुरो भन्न चाहन्छु, चाहे बालेन होस्, चाहे हर्क होस्, चाहे रवि होस्, होइन, म यो भन्न चाहन्छु कि जो जस्तो आए पनि हामी नेपालीहरूको लागि हित हुनु पर्यो, हित हुने काम गर्नु पर्यो। अनि यदि हाम्रो नेपाल फेरि पनि नेपालले मुहार फेरेन भने फेरि हिजोको दिन तपाईँहरूले नबिर्सिँदा हुन्छ है। हिजो जसरी शेरबहादुर देवाको घटनाहरू देख्नुभयो होला, यो घटनाहरू देख्नुभयो होला, यही घटना फेरि नहोस्। अब आउने नेतृत्व गर्ने मान्छेले चाहिँ यो घटना नहोस् उहाँबाट, मेरो भनाइ चाहिँ। अनि अर्को कुरो, जस्तै कैलालीमा सयौँ कैदीहरू छुट्यो, सबैभन्दा मेरो विनम्र अनुरोध चाहिँ जति पनि कैदीहरू छुटेको छ उहाँहरूको सही छानबिन भएर उहाँहरूलाई चाँडोभन्दा चाँडो पक्रिनु पर्यो। किनभने उहाँहरूले जब कैदीहरू छुट्यो, छुटिसकेपछि उहाँहरूले नचाहिने काम गर्नु फेरि सुरु गरिहाल्नु भएछ के, लुट्ने, मान्छे कुट्ने, अझ भएन भने रेपको कोसिस गर्ने, त्यस्तो घटनाहरू सामाजिक सञ्जालमा देखिरहँदा मलाई चाहिँ एकदमै दुःख लागिरहेको छ। र यो रवि लामिछानेको कुरा, रवि लामिछाने सरलाई म उहाँ दोषी हो भनेर म डाइरेक्ट भन्न सक्दिनँ, तर अब नेतृत्व गर्ने मान्छेले चाँडोभन्दा चाँडो उहाँ सही हुनुहुन्छ या गलत हुनुहुन्छ उहाँको छानबिन गरेर यदि उहाँ गलत हुनुहुन्छ भने उहाँलाई सजाय नै हुनुपर्छ, यदि उहाँ सही हुनुहुन्छ भने उहाँलाई माफी हुनुपर्छ। मेरो भनाइ चाहिँ रह्यो। अर्को कुरो, नेपालमा अब नेतृत्व गर्ने मान्छेले चाहिँ नेपाली हितको लागि के गर्नु, मेरो थोरै विचार धारणा राख्नुपर्दा चाहिँ जस्तै अब कतिपय ठाउँमा स्वास्थ्य स्थिति त्यति राम्रो छैन, स्वास्थ्य चौकीहरू राम्रो छैन, हरेक आफ्नो व्यक्तिगत स्कुलहरू चाहिँ बन्द हुनु पर्यो के। व्यक्तिगत स्कुल खोलेपछि चाहिँ हाम्रो गरिब आमा बाउहरू त
शिक्षामा व्यापारीकरण जस्तो भयो होइन?
व्यापार गरे जस्तो भयो नि त सर। जस्तै हामी गरिबको छोराछोरी कहाँ गएर पढ्ने? सरकारी स्कुलमा अहिले गएर हेर्नुहोस्, स्टुडेन्टहरू 8 क्लाससम्म त्यो स्कुल छ भने त्यहाँनिर 8जना विद्यार्थी हुन्छ, 8जनादेखि 100जना त कमै हो क्या सर। जस्तै अब यो आफ्नो प्राइभेट स्कुलहरू बन्द भयो भने त कमसेकम सरकारी स्कुलले त पाउँछ नि त। सरकारी स्कुल पनि राम्रो गर्न सकिँदैन? जस्तै सरकारी स्कुलमा पनि बोर्डिङको सिस्टमले पढाइ हुनु पर्यो, राम्रो शिक्षकहरू त्यहाँनिर हायर गर्नु पर्यो होइन? नत्र भने प्राइभेट स्कुल खोलेको छ, प्राइभेट स्कुल पनि आफ्नो बिजनेस बनाएको छ, अनि गरिबको छोराछोरीले चाहिँ राम्रो शिक्षा दीक्षा नपाउने। मलाई यति हो, हाम्रो नेपाली जनता चाहिँ सक्षम हुनु पर्यो। शिक्षा र हाम्रो स्वास्थ्य चाहिँ, हाम्रो शिक्षा र स्वास्थ्य चाहिँ फ्री हुनु पर्यो। जति पढ्छ जति शिक्षा अनि स्वास्थ्यको फ्री हुनु पर्यो। प्राइभेट स्कुलहरू बन्द हुनु पर्यो। सरकारी स्कुलमा फेरि पनि पूर्ण पहिलाको जस्तै हाम्रो पढाइ चाहिँ सञ्चालन हुनु पर्यो। मेरो भनाइ चाहिँ यति, मेरो माग।
जुन समय एउटा इतिहासै बनेको छ, जुन नयाँ जेन्जीहरूले जुन एउटा श्रीलङ्का, बङ्गलादेश पछाडि नेपालमा जम्मा जम्मी 27 घन्टामा जुन एक किसिमको यो नालायक सरकार एउटा ढालेको एउटा जुन इतिहास छ, इतिहास रह्यो। र अब आम जेन्जी युवाहरू साथै जुन शहादत प्राप्त गरे, जुन यो आन्दोलनमा शहादत प्राप्त गरेका परिवार साथै अब नव उदयमान जेनजीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब आउने जेनजीहरूमा म चाहिँ यो भन्न चाहन्छु कि तपाईँ हाम्रो बुबा, तपाईँहरूको आमा, हाम्रो बुबाले जुन सत्तामा जुन व्यक्तिलाई पुऱ्यायो त्यही व्यक्तिले हाम्रो आमा बाउको काख खोस्यो। अब यस्तो तपाईँहरू चाहिँ यस्तो जाग्नुपर्छ, हरेक यहाँको हरेक भ्रष्टाचारीहरूको चाहिँ निर्मूल हुनु पर्यो। अनि लगायत हाम्रो जति पनि जेनजी छन्, जेनजी समुदाय सबै जेनजी, हाम्रो जेनजीहरूलाई चाहिँ म यो भन्न चाहन्छु, हामीले रोजेको अब कार्यकर्ता हाम्रो राष्ट्रपति जस्तै राष्ट्रपति मतलब प्रधानमन्त्री चाहिँ हामीले चुन्नु पाउनु पर्यो, हामीले यस्तो व्यक्तिलाई चुन्नु पर्यो, यस्तो
प्रत्यक्ष कार्यकारी राष्ट्रपति, जनताबाट निर्वाचित राष्ट्रपति प्रधानमन्त्री चाहियो होइन त?
प्रधानमन्त्री चाहियो। हाम्रो प्रधानमन्त्री चाहिँ यस्तो हुनु पर्यो, हामीले चुन्न पाउनु पर्यो। हामी आम जनता, हाम्रो हरेक जनताले जेनजी मात्रै नभएर सम्पूर्ण नेपालीले चुनेको प्रधानमन्त्री हुनु पर्यो। उहाँ प्रधानमन्त्रीबाट हामीलाई चाहिँ आशा छ, जो हाम्रो आज थोरै भए पनि हाम्रो नेपाल आमाले आफ्नो रोग भनौँ न, रोग फालेको मुहार छेरेको मुहारलाई चाहिँ यसरी नै हँसाइराख्छ भन्ने मलाई चाहिँ आशा रहेको छ।
यहाँ हाम्रो अग्रज दाईहरू पनि हुनुहुन्छ है। यहाँ सबैजनाको यो एउटा सहकार्यबाट अहिले यो दमक नगरमा चाहिँ यसरी सम्पूर्ण यो सरसफाइ गर्ने कामहरू यो टुङ्गिएको छ र यसरी आम यो जनउपस्थितिको माध्यमले जनउपस्थितिको एउटा सक्रियताले यो अहिले यो क्षतविक्षत भएको भवनलाई पनि एक किसिमको सरसफाइ गरेर अब यो हाम्रो सार्वजनिक सम्पत्तिलाई जगेर्ना गर्नुपर्छ भन्ने एउटा अभिप्रायले है यसरी फोहोरहरू यसरी भवनलाई संरक्षण गर्ने काम भइरहेको छ। र अब यहाँ हाम्रो अग्रज दाईहरूले भनेअनुसार अब यहाँ प्रहरी प्रशासन अर्थात् नेपाली सेनाको एउटा रोबरमा चाहिँ यो भवन जिम्मा दिने भन्ने किसिमको यहाँ सल्लाहहरू आइरहेको अवस्था छ। र अहिलेका नयाँ युवा भाइ बहिनीहरू यसरी छन्। भाइ, कस्तो लागिरहेछ भाइ आज यो इलाकामा आएर? यसरी इलाका प्रहरी कार्यालय यो सार्वजनिक सम्पत्ति हो, हामी सबै युवाहरूले यसमा जागरुकता देखाउनुपर्छ भन्ने एउटा जुन मूल उद्देश्यले आउनु भएको छ, के छ
एकदम राम्रो राम्रो लाग्यो मलाई एकदम।
भाइ?
राम्रै लाग्यो, तर हिजोको बिगार्ने मान्छेहरू आएनन् यहाँनिर, त्यही हो गुनासो।
जति आन्दोलनमा थिए त्यति आजको यो सरसफाइ कार्यक्रममा
त्यति नै जुत्ता।
त्यति आएन।
जुटिया होइन, जुटेन या जुट्न सकेन भन्ने किसिमको गुनासो छ, त्यसमा के छ भाइहरूको भनाइ?
हजुर, आउनु पर्थ्यो, अब अलिअलि भए पनि कम भयो।
मान्छे अलिक कम भयो।
हजुर, अलिकति।
ठिक छ। यता हाम्रो अग्रज दाई पनि हुनुहुन्छ, उहाँ पनि आफ्नो व्यस्त समयको बावजुद पनि उहाँ आएर यहाँ यसरी यो अभियानमा सरसफाइ अभियानमा जोडिरहनु भएको छ। तपाईँको विचार के छ अहिलेको यो देशको जुन वर्तमान परिस्थिति, देश नेतृत्वविहीन छ, यो अवस्थामा हामी अब नेपालीहरू के गर्न सक्छौँ र कस्तो तरिकाले हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
अब यो देशलाई अब नयाँ युवा पुस्ताले लिनुपर्छ र देशमा कानुन बनिनुपर्छ र यो देशलाई अब नयाँ संरचना मार्फत सही नेतृत्व आवश्यक छ
सही नेतृत्वको आवश्यक छ।